किन भागिरहेको फाइट पऱ्यो यार यहाँ? के को फाइट पऱ्यो? भागा भाग छ त्यहाँ नि, ठुलै घटना घटेको छ क्या। को भाग्यो यार? हेलो सर, हेलो। ओ के भएछ यहाँ? केमा गाडीमा कि घरमा? ल सम्झी गाडी चाहियो। सम्झी त मेसीको फ्यान होइन त?
मेसीको फ्यान हो सम्झी।
ओ मेसीको फ्यान हेर्नुहोस्, ओ बाबा वर्ल्ड कप जितेको नि त। ल सम्झी टिप लागेन,
लागेन हौ सम्झी, लागेन।
टिप नलाएर बसिरहेको छ होइन, हामी वेटिङमा छौँ। Hello guys, welcome to Nishant Lama official YouTube च्यानलमा स्वागत छ साथीहरू है। धेरै दिनपछि फेरि ट्याक्सी भ्लग लिएर आइसकेको छु। आजको भ्लग पनि चन्द्रगिरीबाट स्टार्ट हुँदैछ साथीहरू है त। म रुमबाट निक्लिसकेँ, अहिले चन्द्रगिरी जाँदैछु। कोठाको सम्धि पनि अगाडि अगाडि हिँडिसक्नु भएको छ है त। सम्धि अगाडि अगाडि कुदिसकेको छ है। धेरै दिनपछि ट्याक्सी भ्लग लिएर आएको छु, के कस्तो हुन्छ है कमेन्ट गर्नु होला साथीहरू है त। ल ट्याक्सी भ्लग नहाले पनि धेरै भयो, त्यस्तै त्यस्तै अलिअलि बिजी भयो, के गर्ने है त। ल साथी पुरा भिडियो नहोला है त, ट्याक्क लगाएर ल। ल यो चाहिँ मेरो गाडी हो, यो अगाडि अर्को सम्झी गाडी, उता अर्को सम्झी गाडी है त। ल हामी सिधै चन्द्रगिरी जाँदैछौँ, चन्द्रगिरीमा गएर भिडियो लिनेछौँ है त। ल गाडी स्टार्ट भइरहेको छ, गाडीको हालत यस्तो छ है, भित्रै खतरा छ। हेर्दा चाहिँ बाहिर भित्रबाट हेर्दा चाहिँ बाहिरभित्र हेर्दा ठिकै छ, अलिअलि समस्या चाहिँ छ है। फेरि बेलामा दुःख दिइरहन्छ, रिसै उठ्छ, त्यही हो है त। ल फाइनली साथीहरू है, म चाहिँ टक्क लगाएर हिँडिसकेँ कोठाबाट है, ट्याक्क लगाएर रेडी भएर होइन, हल्का म फ्रेस बनाएर चन्द्रगिरीतिर हिँडिसकेँ। अगाडि सम्धि पनि हिँडिसकेको छ है, सम्धि अगाडि अगाडि हिँडेछ। टक्क लगाएर माथि गएर के अरे चन्द्रगिरीमा भेट्नेछौँ है त। ल एउटा घर जान लागेर है त, हिँडा चाहिँ घर जान लागेको छ है त। ल साथीहरू अहिले म चेकपोस्टतिर पुगिसकेँ। आज पनि अब चन्द्रगिरीबाट स्टार्ट भयो भ्लग है। यता कोठामा टिपाएन, म सिधै चन्द्रगिरी गइरहेको छु है त। ल चन्द्रगिरी जाँदैछु, आधी बाटोमा पुग्यो है। गएर टक्क अनलाइन बसेर टिप उठाउनुपर्छ। आज शनिबार, शनिबार मजाले टिप लाग्छ है, नलाग्ने कुरो हुँदैन है त। चन्द्रगिरीको माहौल यस्तो छ, मौसम एकदम क्लिन छ, क्लियर छ भन्नुभयो है त। ल ठ्याक्क लाएर बाटो फिल्लिली छ, आनन्द छ, बाटो सफा छ, पिचै पिच हो, सधैँ देखेर बाटो है, कति देखाउने हो चन्द्रगिरीबाट है। चन्द्रगिरीबाट टिप लाग्छ नि त, झ्याप्प लाएर 800 1000 झ्याप्प लाएर उठाउने हो नि त। एउटा टिप गर्ने बित्तिकै भाडा उठ्छ, के गर्ने अनि चन्द्रगिरी नआए कहाँ जाने होइन त। सम्झीलाई भेट्नु, सम्झी कहाँ पुगिसक्यो यार, गएर बसिरहल पर्खेर मलाई माथि गयो कि तल पार्किङमा गयो पनि। ट्याक्क एकैचोटि निक्लिएको सम्झी र म सँगै बस्ने हो क्या, एउटै फ्ल्याट हो क्या, तल्लो र माथिल्लो फ्ल्याट। ल चन्द्रगिरी पनि आइपुग्यो गफ गर्दै गर्दै। ल है त सम्झी कहाँ गयो? सम्झी गाडी अगाडि ट्याक्क। ए ल भ्लग गर्दै आएर भ्लग आइपुग्यो सम्झी। अब टिप गर्नुपर्छ यहाँबाट। ल है भ्लग बनाउँदैछु। ल ल सम्झी गाडी चाहियो।
ओके सम्झी, ओके ल।
सम्झी त मेसीको फ्यान होइन त?
मेसीको फ्यान हो सम्झी।
ओ मेसीको फ्यान हेर्नुहोस्, ओ बाबा वर्ल्ड कप जितेको नि त। ल वर्ल्ड कप जितेको बेलाको गाडीभित्र लुक्छ है हाम्रो सम्झेर गाडी। ल नेपालको झन्डा फरफराएको छ होइन, हर्र बाहना चलेको छ होइन, खतरा छ। मेरो गाडी चाहिँ पछाडि छ, मेरो गाडी चाहिँ अलिक राम्रो छैन अहिले यार, केटाहरूले सब जोतिएर गाडी चलाउनु दिएको खालि यार, जोते जोते गर्छ, अगाडि कुचिरहेको छ यार, अरू त सब ठिक छ होइन त। माथि चन्द्रगिरी भइहाल्यो। ल टिप खोज्दैछौँ हामी अनलाइनमा, टिप आएपछि हामी हिँड्नेछौँ। माथिबाट केबल कार झर्दैछ है, लाइनै लगाएर 2 4 6 7वटा झर्र झर्दैछ है। ल अहिले चाहिँ हामी चन्द्रगिरीमा टिपको पर्खाइमा छौँ। सम्झी टिप लागेन,
लागेन हौ सम्झी, लागेन।
टिप नलाएर बसिरहेको छ होइन, हामी वेटिङमा छौँ, टिप लागेपछि जानेछौँ है। ल पानी पर्ला जस्तो भइरहेछ, त्यति चाँडो चाहिँ नपर्ला, तर पर्न त पर्छ बेलासम्म पानी है। ल अगाडि सम्झी गाडी छ, मेरो गाडी ठिक छैन, सब ठिक छ नि। त्यो साथीहरू मलाई चाहिँ टिप लाग्यो है 725को, सम्झीलाई चाहिँ टिप लागेन, सम्झी चाहिँ माथि गएर भयो भने म चाहिँ माथिबाट मान्छे लिएर जाँदैछु है। चन्द्रगिरीबाट माछा पोखरी बस पार्कतिर लाग्यो है 725को, म चाहिँ लिन गएँ। हाम्रो सम्झी गाडी अगाडि कुदिसकेको छ, मैले भेटाउन सकिरहेको छैन है, के गर्ने। ल साथीहरू अब उतै गएर भिडियो ल्याउँला माछा पोखरीतिर होइन। अब कता कता हुन्छ हुन्छ, अब टिप लिएर हिँडेपछि अब बिजीको बिजी भइन्छ होइन, यस्तै हो, के गर्ने हो, कहिले कता कहिले कता पुगिन्छ।
आज शनिबार मान्छे टन्नै आएछ घुम्नलाई। मैले चाहिँ लोमै एक्सेप्ट गरेँ भएर हो कि अब 725 पठाएको, 725मा एक्सेप्ट गरेँ हो नि त, त्यही भएर सम्झीले चाहिँ हाई गरेर हाई गरेपछि 700 भन्ने छैन 800 जति गऱ्यो नि त, त्यही भएर नउठाएर चाहिँ। चन्द्रगिरीमा ट्याक्सी लाइन छ, माथि झन् बढी हुन्छ आज। चन्द्रगिरी गेट पनि आइपुग्यो, सधैँ देखाएर बाटो कस्तो कस्तो लाग्छ, कति देखाउनु जस्तो लाग्छ कहिले। कोही मान्छे झर्दैछन्, हल्का उकालो बाटो आइपुग्यो, न त उक्लिँदैन, दुईको दुई हान्नु पऱ्यो नि त। ल चन्द्रगिरी पनि आइपुग्यो है त। सफा छ मौसम आज यार, क्लियर छ, clear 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 clear, ट्याक्क आइपुग्यो। कता छ फोन गर्नु पऱ्यो है त। ल ल आइपुग्यो। ल है ल साथीहरू, त के भन्छ माछा पोखरी टिप लिएर आयो फर्स्ट टिप। अब यता यहाँ कति धुलो खानु, यस्तो जाबो धुलोमा बस्नुभन्दा भनेर अलिअलि धुलो खाइहाल्यो। अब यता ठमेल छेउतिर जाँदैछु, सरहुटेतिर जाँदैछु है। सरहुटे भन्ने ठाउँतिर गएर बस्नु पऱ्यो, त्यहाँबाट टिप गर्नु। यता यो रोडमा बस्यो धुलो खाएर मरिन्छ क्या, त्यही भएर यो सबैभन्दा फोहोरी ठाउँ यो बालाजु एरिया हो कि, त्यहाँ यता बस्नै मन लाग्दैन, खत्तम लाग्छ खत्तम। म जान्छु पहिला यार, धुलो खाएर बस्नु जबरजस्ती आइयो सरी, त्यसको लागि अब के गर्ने, अब धुलो खान मन लागेन। ल है साथी, ल अब कता पुगिन्छ, अब कता टिप लाग्छ सेकेन्ड थाहा छैन है। ल बालाजुबाट यता सरौटे जाँदैछु है त। ल ल है साथीहरू, अहिले बेलुका 10 बज्यो, म चाहिँ खाना खान जाँदैछु है। योभन्दा अगाडिको भिडियो लिन सकिएन, अब बिजीको बिजी भयो है, त्यसको लागि सरी। बिजी बिजी पनि भयो, फेरि बेला बेला फेरि प्यासेन्जरहरूले ठाउँमा पुगेपछि फोन नउठाइदिने, कहिले ठाउँमा पुगिसकेपछि क्यान्सल गरिदिने है, दिमाग खराब गरिदियो। त्यसपछि त झन् ओहो दिमाग खलबलिहाल्यो है। त्यसपछि झन् मलाई भिडियो गरेर पनि मन लागेन। अनि फेरि बेला बेलामा अलिअलि टिपसिप लाग्यो, यताउता कुद्या कुदै हल्का बिजी बिजी भयो होइन, त्यही भएर भिडियो लिन पनि सकिनँ, त्यसको लागि सरी है। 4 बजीतिर निक्लिएको थिएँ, अहिले ठ्याक्कै 10 भनेपछि त्यही हो, पैसा चाहिँ त्यही हो 3900 जति कमाएछ। अहिले चाहिँ म यता महाराजगञ्जतिर छु होइन, भात खान जाँदैछु बालाजुतिर है, माछा पोखरी, त्यहाँ खाना खाएर अनि घरतिर चलिन्छ है त। यस्तै हो गाइजहरू, के गर्ने खै, ट्याक्सी भला नहाले धेरै भएको थियो, त्यही भएर चाहिँ यसो हाल्नु पऱ्यो भनेर नि साथीहरूको फेरि नयाँ नयाँ कमेन्टहरू आइरहेको थियो, गाडी कति 16को गाडीलाई कति पर्छ भनेर सोधिरहनु भएको थियो। 16को गाडीलाई त्यही हो साथीहरू, अब तपाईँले क्यास हाल्नुभयो भने 21.5सम्म आउँछ होला होइन, थोरै लगानी गर्नुभयो भने पर्छ, 25सम्म पर्छ, 24-25 पर्छ, त्यही हो। त्यही पनि अब कुन गाडी किन्ने भन्ने कुरा, हुन्डाई किन्नुहुन्छ कि अब अल्टो किन्नुहुन्छ भन्ने कुरोमा भर पर्छ। अल्टोभन्दा हुन्डाई अलिअलि महँगो सस्तो पर्न सक्छ, त्यही हो। ल साथीहरू, अहिले म ट्याक्क लगाएर सामाखुसीतिर आइपुगेँ है। लास्ट भोक लागिरहेको छ, अब गएर खाना खाने हो, त्यसो घर चलिन्छ है त। ल आज यसो पार्किङको बारेमा पनि कुरा गरौँ अलिकति है। काठमाडौँमा चाहिँ है पार्किङ चाहिँ एकदम समस्या छ है, गाडी धेरै, हामीलाई यो ट्याक्सीहरूलाई पार्किङै छैन धेरै यार, भएको पनि अब बालेनले उडाइदिएछ अहिले, अब दोष अब कसलाई दिने है। अब चाहिन चाहिने हो, अब गाडी छ धेरै, पार्किङ चाहिँ हटाइदियो है। अब के भन्ने अब यो विषयमा, अब अलिअलि त चाहिने थियो, अब छैन त के गर्ने। अब मलाई त के खुवाइ पऱ्यो र, म नाइट चलाउनुलाई, दिउँसो चलाउने हाम्रो साथीभाइहरूलाई एकदम गाह्रो छ कि पार्किङ कहीँ छैन। टिप लाग्यो भने त छुट्टी गऱ्यो, टिप लागेन भने फोकटमा हिँडिरहनु पर्छ, फोकटमा भए पनि नभए पनि गुडे गुडे कहीँ गर्नु पाइँदैन कहीँको। आज मैले अब म 4 बजे गाडी लिएर होइन बौद्ध आएको थिएँ, त्यस्तै बौद्धको गेट अगाडि टिप थियो बस स्टपमा, अलिअलि जाम पनि थियो, मेरो मान्छे त्यहीँ थियो, चाइनिजहरू थियो है। अनि मैले त्यहाँ बोलाएको थिएँ, अब उसले उसको लोकेसन त्यहीँ थियो, बस्नु मात्रै भ्याएको थिएँ, आएर लखडिहाल्यो। अलिकति अगाडि आएर बस्यो, त्यहाँ पनि लखट्यो, फेरि चौकी अगाडि आएर बस्यो, त्यहाँ पनि लखट्यो यार, 3 ठाउँ लखट्यो ट्राफिकले यार। अब नभागौँ 500 1000 चिठाइन्छ, टिप छ 500 रुपियाँको, नभागौँ सोहानी छैन, भाग्दा भाग्दा पर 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 पुग्दा पुग्दा टिपै गरेन। अनि मलाई त ट्राफिकले नै लहऱ्यो, हजुर गरी खान दिएन, अर्को ट्याक्सी लिएर आउनु होला भनेर चाइनिजलाई जवाफ फर्काइदिएँ। ओ नो ओके ओके भन्नु थालिहाल्यो होइन भनेर म्यासेज गऱ्यो, त्यसपछि छोडिदिएँ। आज ट्राफिक कारणले नै मैले दुईवटा टिप गरिनँ होइन। प्यासेन्जरले त्यस्तै अरू प्यासेन्जरले चाहिँ क्यान्सल गरिदियो। आज चाहिँ पैसा अलिक थोरै कमाएको कारण त्यही हो कि पैसा कमाइन्थ्यो आज शनिबार है, जामसाम थिएन खासै। कहिले ट्राफिकले दुःख दिने, कहिले प्यासेन्जरले क्यान्सल गरिदिएर पैसा कमाउन सकेन साथीहरू। केही छैन, 4000 जति कमाइहाल्यो। अब यसमा नि अब चित्त बुझाउनु पर्छ यतिमा होइन। 4000 कमाउने नराम्रो होइन है। के गर्नु, यस्तै हो यस्तै। अब मैले पार्किङको कुरा गर्दै थिएँ है, भुसुकै बिर्सेछु फेरि। पार्किङ यस्तो समस्या कि के कुरा गर्नु, कतै पार्किङ गर्न नपाउने समस्या भने कतै चाहिँ पार्किङ गर्न पाएन छिरे कि पैसा के। एक नम्बरमा नयाँ बस पार्क, दुई नम्बरमा एयरपोर्ट, खत्तम छ खत्तम। के गर्ने अब। बस पार्कमा के छ भने सिस्टम, मान्छे लिएर आयो होइन, भित्र छिरे कि पैसा लाग्यो क्या। त्यहाँभित्र गएर पार्किङ गरेर आधी घन्टा एक घन्टा बिताएर अथवा त्यहाँबाट होइन टिप्सी खोजेर निक्लिँदा पैसा दिँदा फरक परेन हो कि होइन। तर हामीले बाहिरबाट अब अनलाइनमा थोरै पैसामा गएको हुन्छौँ होइन, भित्र मान्छे छोड्यो निक्लिने बेला गेटा पैसा लिन्छ, नदै फाइट पर्छ। अब के गर्नु, अब समस्या त्यो छ, फोकटमा पैसा लिन्छ कि फोकटमा। अनि एयरपोर्टमा त्यस्तै, डोमेस्टिक एयरपोर्टमा त्यस्तै, पहिला जम्मा 20 रुपियाँ लिन्थ्यो, त्यहाँ पनि त्यस्तै। अस्ति योभन्दा एक डेढ महिना 15 दिन भयो त्यहाँ रेट बढाएको, त्योभन्दा अगाडि चाहिँ जम्मा 20 रुपियाँ लिन्थ्यो होइन। किन भागिरहेको, फाइट पऱ्यो यार यहाँ, के फाइट पऱ्यो, भागा भएको छ त्यहाँ, ठुलै घटना घटेको छ क्या, को भाग्यो यार, लफडा परेछ यहाँ माछा पऱ्यो नि त आमा मान्छे यार राति। हेलो सर, हेलो, ओ के भएछ यहाँ, केमा गाडीमा कि घरमा, ए बुद्ध मलमा? ए ला बर्बाद यार, ल बर्बाद छ, बुद्ध मलमा आग लागि भयो अरे यार, पुरा धुवाँ चाहिँ आइरहेको छ, मान्छे टन्नै छ। के भयो भने है, कुरा गर्दा कुरा गर्नु पाएन यार। खासै आग लाग्यो भने चाहिँ देखिएको चाहिँ छैन है, एकचोटि हेर्नुपर्छ कि अब माहौल है, के हेर्नु है अब। ल साथीहरू यार, बोल्दा बोल्दा यार कता त कुरो कता त पुग्यो पुग्यो यार, कहिले के कहिले के है। ल साथीहरू, म चाहिँ खाने खाना ठाउँ आयो है, भात सात बजाउनु पऱ्यो अनि घरतिर लानु पऱ्यो है। कहाँ एयरपोर्टतिर कुरो गर्दै थिएँ, त्यही हो एयरपोर्टमा पनि त्यस्तै भइरहेछ समस्या यार। 40 रुपियाँ लिन्छ यार, घाटै घाटा छ क्या यार, लुट्न लुटेछ यार काम गर्ने मान्छेहरूलाई, के गर्नु, दुःख छ, गाह्रो छ हजुर, गाह्रो गरिखान एकदम गाह्रो छ अहिले है। ल साथीहरू, मेरो भात खाने ठाउँ आइपुग्यो, अब भात खानु पऱ्यो है त। ल ल फाइनली साथीहरू, ल म चाहिँ खानासाना खाएर हिँडेँ। अहिले म स्वयम्भू छेउतिर वनस्थलीतिर छु है। ल आजको भ्लग कस्तो लाग्यो है साथीहरू, कमेन्ट समेन्ट हान्नु होला है। दिउँसो भ्लग उज्यालो खासै अलिकति भन्दा भएन, केही छैन, अब सधैँ सधैँ यस्तै भइरहन्छ, के अनि भ्याइँदैन है। कुनै सल्लाह सुझाव है, कुनै केही भन्नु छ भने कमेन्ट गर्नु होला है त। ल यति भन्दै अब आजलाई यही बिदाई हुन पऱ्यो। अब रफ्तारमा जानु पऱ्यो, अब म्युजिक सुन्दै डुङ डुङ होइन, गाडी नै भाइब्रेसन हुन थाल्यो होइन, पुरै खतरा म्युजिक बजाउँदै जाने हो अब सरर लाएर। अब आधी घन्टाको बाटो हो, 15 मिनट 10 मिनटमा घर पुगिन्छ अब है त साथीहरू। ल गुड नाइट सबैजनालाई।